नमस्कार, आज म सदाझै अर्को एउटा मुभीको नेपाली एक्सप्लेनेसन लिएर आएकी छु। मुभीको नाम रहेको छ the lunch box, जसको आइएमडिबी रेटिङ रहेको छ 7.8 स्टार। यदि तपाईहरुलाई पनि कुनै राम्रो मुभी सुन्न मन परेको छ भने कमेन्ट बक्समा मुभीको नाम कमेन्ट गर्न सक्नुहुनेछ। मुभीको सुरुवातमा मुम्बईको एउटा ट्रेन स्टेसन देखाउँछ, जहाँ धेरै मानिसहरू आफ्नो आफ्नो कामका लागि हिँडिराखेका हुन्छन्। साथै एउटा साइकलवालालाई देखाउँछ, जसले धेरैवटा टिफिनको बट्टाहरू बोकेको हुन्छ। त्यसपछि यो सिन कट हुन्छ र एउटा घरमा देखाउँछ, जहाँ एउटा महिला आफ्नो छोरीलाई स्कुलको लागि तयारी गर्दै हुन्छ। यतिकैमा स्कुलको भेन आउँछ। उसले हतार हतार गर्दै छोरीलाई पठाउँछिन् र खाना बनाउन लाग्छिन्। यी महिलाको नाम इला हुन्छ। यी एउटी हाउसवाइफ हुन्छिन्। खाना बनाइसकेर खाना चाख्दै हुन्छिन्, तर खाना त्यति धेरै टेस्टी भएको हुँदैन। त्यो कुरा उसको घरमाथि बस्ने आन्टीले सुँघेरै थाहा पाउँछिन् र यो मसला हाल भन्दै पठाइदिन्छिन्। इलाले त्यही मसला हालेर खाना बनाइसक्छिन् र चाख्छिन्। आफ्नो हस्बेन्डको लागि टिफिन बक्स तयार पार्छिन्। यतिकैमा ढोकामा लन्च पुर्याइदिने मान्छे आउँछ र इलाले बनाएको लन्च बक्स लिएर जान्छ। यो इलाको र लन्च बक्स पुर्याउने मान्छेको सधैँको रुटिन हुन्छ। यहाँ लन्च बक्स डेलिभरी गर्ने एउटा कम्पनी नै छ, जसले धेरै मान्छेको लन्च बक्स घरबाट अफिस पुर्याउने गर्छ। सधैँ इला आफ्नो हस्बेन्डको लागि खाना बनाएर पठाउने गर्छिन् अनि उसले बनाएको त्यो खाना टिफिन पुर्याउने मान्छेले पुर्याइदिन्छ। इला धेरै टाइपको मसला राखेर मिठो खाना बनाउँछिन् र पठाउँछिन्, तर उसको हस्बेन्डले सधैँ खाना नखाइकन टिफिन फिर्ता पठाइदिने गर्छ। त्यसैले इला एकदमै धेरै चिन्तित छिन् र त्यही विषयमा घरको माथि बस्ने आन्टीसँग कुरा गरिराख्छिन्। त्यसपछि यो सिन कट भएर एउटा गभर्मेन्ट अफिसमा देखाउँछ, जहाँ फर्नान्डेस नामको एउटा इम्प्लोइ काम गरिरहेको हुन्छ। उसले 35 वर्षसम्म त्यो अफिसमा काम गरिसकेको हुन्छ र अब एक महिनामा काम छोड्न लागेको हुन्छ। यत्तिकैमा उसको बोसले एउटा मान्छेलाई लिएर आउँछ र उसँग इन्ट्रोड्युस गर्छ, जसको नाम शेख हुन्छ, जो फर्नान्डेसले काम छोडेपछि उसको ठाउँमा काम गर्नको लागि लिएर आएको हुन्छ र फर्नान्डेसले शेखलाई सबै आफ्नो काम सिकाइदिनु पर्ने हुन्छ। इन्ट्रोडक्सन भइसकेपछि शेखले ट्रेनिङ सुरु गर्ने हो सर भनेर फर्नान्डेसलाई सोध्छ, तर लन्चको टाइम भएको हुनाले फर्नान्डेसले लन्च पछि भन्छ र लन्च खान जान्छ। यो अफिसका सबैजनाको लागि लन्च बक्स घरबाट आउने हुन्छ। घरबाट नआउने मान्छेले होटलबाट मगाउने गरेका हुन्छन्। फर्नान्डेस एक्लै हुन्छ। उसको श्रीमती पहिला नै मरिसकेकी हुन्छिन्, त्यसैले उसले एउटा ढाबाबाट लन्च मगाउने गरेको हुन्छ। सदाझै आज पनि लन्च बक्स फर्नान्डेसको टेबलमा आइपुगेको हुन्छ र ऊ खान लाग्छ। लन्च बक्स खोलेर हेर्छ, जहाँ सधैँभन्दा भिन्न र धेरै तरिकाको खानेकुराहरू उसले पाउँछ। उसले खान्छ, जसको स्वाद सधैँभन्दा एकदमै मिठो हुन्छ। लन्च खाइसकेपछि लन्चको बट्टालाई लन्च डेलिभरी कम्पनीले सबैको घर घरमा पुर्याइदिने हुन्छन्। इलाको घरमा पनि लन्च बक्स पुग्छ। सधैँ खानासहित भारी पुग्ने इलाको लन्च बक्स आज भने खाली भएको हुन्छ। ऊ एकदमै धेरै खुसी हुन्छ। उसको हस्बेन्डले लन्च खायो भन्ने सम्झिन्छे र माथि बस्ने आन्टीसँग कुरा गर्न थाल्छे। बेलुका उसको हस्बेन्ड घर आइपुग्छ। त्यसपछि उसले सोध्छे लन्च कस्तो थियो भनेर। आलु र कोपी बनाएको थियो, लन्च मिठो थियो भन्छ। यो सुनेर इला छक्क पर्छे, किनकि उसले आज लन्चमा आलु र कोपी पकाएकी थिइन। यसको मतलब उसले पठाएको लन्च बक्स अरू नै कोहीसम्म पुगेको थियो। उसले आफ्नो हस्बेन्डलाई केही भन्न सक्दिन, किनकि उसको हस्बेन्ड उसँग त्यति बोल्दै बोल्दैन। ऊ जति बेला पनि आफ्नो अफिस र फोनमै बिजी भइराख्छ। इलालाई इलाको हस्बेन्डले अलिकति पनि समय दिँदैन र जति बेला पनि इग्नोर गरिराख्ने खालको हुन्छ। यता फर्नान्डेस आफ्नो ढाबामा जान्छ र आफू अब एक महिनासम्म काम गर्ने भएकाले एक महिनासम्म खाना पठाइदिन भन्छ र हिजो पठाएको खाना एकदम मिठो थियो, त्यस्तै खाना सधैँ पठाउनु भन्छ। यहाँ इलाले आफ्नो हस्बेन्डलाई पठाएको खाना फर्नान्डेसलाई गएको हुन्छ, त्यसैले उसलाई खाना मिठो लागेको हुन्छ। भोलिपल्ट फेरि इला खाना बनाउन लाग्छे र एउटा चिठी पनि राखेर पठाइदिन्छे। सदाझै फर्नान्डेसको टेबलमा लन्च बक्स आइपुग्छ। लन्च टाइममा ऊ लन्च खान लाग्छ। खानासँगै उसले एउटा चिठी पनि भेट्छ, जसमा लेखेको हुन्छ, डब्बा खाली गर्नुभएकोमा धन्यवाद। म सधैँ मेरो हस्बेन्डको लागि खाना बनाएर पठाइदिन्छु। हिजो डब्बा खाली आएकाले म धेरै खुसी भएको थिएँ र सोच्न लागेँ कि मेरो हस्बेन्ड आएर मलाई केही त भन्नुहुन्छ भनेर, तर लन्च बक्स उहाँसम्म पुगेन। त्यसैले आज मेरो हस्बेन्डको फेभरेट पनिर पठाएको छु र लास्टमा इला लेखेर पठाउँछिन्। यो देखेर फर्नान्डेस पनि छक्क पर्दै खाना खान्छ। बेलुका लन्च बक्स इलाको घर आइपुग्छ।
जसमा फर्नान्डेसले पठाएको एउटा चिठी पनि हुन्छ, जसमा लेखिएको हुन्छ कि "Dear Ila, food was very salty today", यानि कि इला, आजको खानामा नुन चर्को थियो। यस्तो रिप्लाई देखेपछि इलाले आन्टीलाई सुनाउँछे। आन्टीले रिसाउँदै धेरै खुर्सानी हालेर पठाइदिन भन्छे र इलाले भोलिपल्ट एकदम धेरै खुर्सानी हालेर खाना बनाएर लन्च बक्स अफिस पठाइदिन्छे। यता अफिसमा शेखले फर्नान्डेसलाई काम सिकाइदिन भनेर धेरै रिक्वेस्ट गरिरहेको हुन्छ, तर फर्नान्डेसले भने उसलाई इग्नोर गरिरहेको हुन्छ। फेरि भोलिपल्ट पनि टिफिन आइपुग्छ। फर्नान्डेस लन्च टाइममा आफ्नो लन्च खान भनी जान्छ। आज भने टिफिन मात्र हुन्छ, कुनै चिठी हुँदैन। उसले खाना खान लाग्छ, तर खाना एकदम धेरै पिरो हुन्छ। बेलुका इलाको घरमा लन्च बक्स खाली नै डेलिभर हुन्छ। त्यसमा एउटा चिठी हुन्छ जुन फर्नान्डेसले पठाएको हुन्छ। डियर इला, आज खानामा नुन लागेको थियो, तर पिरो भने अलि धेरै नै थियो। मैले खाना खाइसकेपछि दुईवटा बनाना खाएँ, जसले पिरो कम गरियो। यो अफिसमा धेरै इम्प्लोइहरू यस्ता पनि छन् जो सधैँ लन्चमा कोला मात्र खान्छन्, किनकि यो सस्तो र फ्रेस छ। यसपछि दिनैपछि उनीहरू दुवैजना चिठीको माध्यमबाट कुरा गर्न थाल्छन् र आफ्नो सुख दुःख सेयर गर्न थाल्छन्। भोलिपल्ट फेरि फर्नान्डेसले चिठी खोल्छ, जहाँ लेखिएको हुन्छ कि हेलो, हिजो राति मेरो हस्बेन्ड ढिलो घर आउनुभयो। सदा चाहिँ उहाँ केही पनि बोल्नु भएन अनि बिहान अफिस जानुभयो। छोरी स्कुल गइहाल्छिन्। म र आन्टी गफ गर्दै खाना बनाउँछौँ। आन्टी हाम्रो घरको माथिल्लो फ्ल्याटमा बस्नुहुन्छ। उहाँको हस्बेन्ड 15 वर्षदेखि कोमामा हुनुहुन्छ। एक दिन उहाँ उठेर घुमिरहेको फेनलाई हेर्न थाल्नुभयो। त्यही दिनदेखि दिनभरि पंखालाई नै हेर्नुहुन्छ अनि बेलुका सुत्नुहुन्छ। आन्टीलाई लाग्छ कि अङ्कलको ज्यान त्यही पंखामा अड्केको छ, त्यसैले आन्टीले अहिले घरमा जेनेरेटर लगाउनु भएको छ। फेरि बेलुका लन्च बक्स इलाको घरमा डेलिभर हुन्छ अनि इला चिठी पढ्न लाग्छिन्, जहाँ फर्नान्डेसले लेखेको हुन्छ कि डियर इला, तिम्रो हस्बेन्ड एकदमै धेरै बिजी मान्छे हुनुहुन्छ। आजकल पुरा दुनियाँ नै छ, सबैजना अरूले पाएको कुरा पाउन चाहन्छन्। एक वर्ष पहिला म ट्रेनमा हिँड्दा सिट पाउँछु कि भन्ने आश गर्थेँ, तर अहिले उभिने बानी परेको छ। सिट भए पनि बस्न मन लाग्दैन। जब अङ्कल कोमाबाट उठ्नुभयो, उहाँले सबै कुरा नयाँ पाउनुभयो सिवाय त्यो पंखा। त्यही भएर त्यही पंखालाई हेरेको हुन सक्छ। तिमी अर्को बच्चाको कोसिस किन गर्दैनौ? कहिलेकाहीँ बच्चाले पनि म्यारिजलाई राम्रो बनाइदिन्छ। यो चिठी पढिसकेपछि त्यो दिन बेलुका इलाले आफ्नो हस्बेन्डसँग अर्को बच्चाको लागि प्रस्ताव राख्छिन्, तर उसको हस्बेन्डले खाने मुख मात्रै बढ्छ, अहिलेको महँगाई कस्तो छ भनेर वास्ता नगरिकन अर्को कोठातिर लाग्छ। भोलिपल्ट फर्नान्डेस अफिस जाँदै हुन्छ। बाटो एकदम धेरै जाम हुन्छ र किन जाम भएको भनेर अटोवालालाई सोध्छ। अटोवालाले भन्छ कि अगाडि रहेको अपार्टमेन्टबाट एउटा आमा आफ्नो बच्चा लिएर छतबाट हाम फालेकी छिन्। यो सुनेपछि फर्नान्डेसलाई कता कता इला त होइन भन्ने लाग्छ र ऊ एकदमै धेरै छटपटिन्छ। त्यही सोचमा ऊ आफ्नो अफिस पुग्छ र लन्च बक्स कति बेला आइपुग्छ भन्दै ढोका र घडीतिर मात्रै हेरिरहेको हुन्छ। लन्च टाइममा उसको लन्च बक्स आउँछ। ऊ एकदमै धेरै खुसी हुँदै हतार हतार गरेर बक्स खोल्छ। यतिकैमा शेख आउँछ र कहिलेदेखि सिकाउनुहुन्छ भन्न थाल्छ। धेरै दिन भइसक्दा पनि फर्नान्डेसले शेखलाई केही पनि सिकाएको हुँदैन। उसले लन्च टाइम हो भनेर टार्न खोज्छ। यो सुनेर शेखले भन्छ कि म अनाथ हो, सबै कुरा आफै सिकेको छु। यो अफिसमा सबैजनाले भन्छन् कि म तपाईँबाट केही पनि आश नराखौँ भनेर। यसो भन्दै शेख जान्छ। त्यो देखेर फर्नान्डेसले क्याबिनमा भएको एउटा फाइल चेक गर्न पठाइदिन्छ। यो सुनेर शेख खुसी हुन्छ अनि फर्नान्डेस चिठी पढ्न थाल्छ। चिठीमा लेखिएको हुन्छ कि आज बिहान रेडियो सुन्दा एउटा बच्चा महिलासँगै मरेको खबर पाएँ। मेरो भाइ जब एक्जाममा फेल भएर सुसाइड गर्यो, त्यति बेला पनि सबैले यही भनेका थिए कि हिम्मत राख्नु पर्थ्यो भनेर, तर मर्न पनि त हिम्मत नै चाहिन्छ नि, होइन र? त्यसपछि फर्नान्डेसले भन्छ कि डियर इला, त्यस्तो नसोच, जिन्दगी त्यति साह्रो पनि छैन जति तिमी हामी सोच्छौँ। यसरी नै यिनीहरूको कन्भर्सेसन अगाडि बढ्दै नै जान्छ। यता शेख र फर्नान्डेसको पनि राम्रो दोस्ती बढ्दै जान्छ। शेखले फर्नान्डेसलाई आफ्नो घरमा खाना खान बोलाउँछ, तर फर्नान्डेसले कुनै दिन भनेर टारिदिन्छ। अर्को दिन फर्नान्डेसले चिठी पढ्छ, जसमा लेखेको हुन्छ कि आज मैले मेरो हजुरआमाको डायरीबाट रेसिपी लिएर बनाएको सब्जी हो, तपाईँलाई मनपर्छ कि भनेर। उसले पनि चिठीमा लेख्छ कि मैले खाएँ, एकदमै धेरै मिठो थियो, मेरो फेभरेट खाना भन्दा पनि मिठो। यसरी नै उनीहरू एकदम धेरै कुरा गर्न थाल्छन्। यता इलाले थाहा पाउँछ कि उसको हस्बेन्डको अरू कोही नैसँग चक्कर चल्दैछ भनेर र त्यो कुरा फर्नान्डेसलाई सेयर गर्दै भन्छ कि मेरो हस्बेन्डको अफेयर चल्दैछ, धेरै सोचे कि हस्बेन्डसँग कुरा गरौँ भनेर, तर कुरा गरेर पनि के गर्नु, मेरो जाने ठाउँ पनि त कहीँ छैन। तर त्यतिकैमा मेरो छोरीले भन्छे भुटानमा सबैजना खुसी हुन्छन् रे, म पनि यो सब छोडेर भुटान जान्छु। बेलुका लन्च बक्स इलाको घर आइपुग्छ, जसमा लेखिएको हुन्छ कि यदि म पनि तिमीसँगै भुटान आएँ भने के हुन्छ भनेर। यहाँ फर्नान्डेसले इलालाई इन्डाइरेक्ट प्रपोज गरेको हुन्छ। यो देखेर इला पनि मुस्काउँछे अनि भोलिपल्ट इलाले अर्को चिठी लन्च बक्समा राखेर पठाइदिन्छे, जसमा लेखेको हुन्छ, यसरी सधैँ चिठीमा कुरा गर्न अनौठो लाग्दैन? अनि चिठीमा त जे पनि भन्न सकिन्छ नि। म तपाईँलाई भेट्न चाहन्छु, भेटेर कुरा गर्न चाहन्छु। भोलि कलर क्याफेमा 1 बजे भेटौँ। यता लन्च खाने बेलामा फर्नान्डेसले त्यो लेटर देख्छ र एकदमै धेरै खुसी हुन्छ। त्यही बेला उसको बोसले उसलाई बोलाउँछ, किनकि शेखलाई गर्न भनेर दिएको फाइलमा धेरै मिस्टेक भएको हुन्छ। त्यसैले उसलाई त्यो सब काम गर्न भनेर उसको बोसले भन्छ र बोसले शेखलाई निकाल्दिन लाग्छ, तर फर्नान्डेसले यो गल्ती मैले गरेको हो भनेर शेखलाई बचाउँछ। यो सबैले शेख र फर्नान्डेसको दोस्ती अझै धेरै राम्रो हुन्छ। शेखले फर्नान्डेसलाई आफ्नो घरमा लिएर जान्छ, खाना खुवाउँछ र आफ्नो बिहे हुन लागेको तर आफू अनाथ भएकोले बेहुलापट्टिको कोही नभएको हुँदा फर्नान्डेसलाई आफ्नो प्यारेन्ट्स बनिदिन उसलाई रिक्वेस्ट गर्छ, जसको रिक्वेस्ट फर्नान्डेसले मान्छ। भोलिपल्ट फेरि लन्च बक्स आउँछ। खानालाई भनी फर्नान्डेस जान्छ, तर बक्स पुरै खाली हुन्छ। त्यसपछि फर्नान्डेसले लेटर लेखेर इलालाई पठाइदिन्छ, जसमा लेखेको हुन्छ कि डियर इला, मैले लन्च बक्स पाएँ तर त्यसमा केही पनि थिएन र म त्यो डिजर्भ पनि गर्छु, किनकि तिमी हिजो मलाई रेस्टुरेन्टमा दिनभरि कुरेर बस्यौ। त्यही दिन बिहान जब म ह्यान्डसम हुन बाथरुम गएको थिएँ, बाथरुमबाट मेरो हजुरबुवाको जस्तो स्मेल आइरहेको थियो। यताउता हेरेँ हजुरबुवा हुनुहुन्छ कि भनेर, तर हजुरबुवा त होइन, मेरो स्मेल पो हजुरबुवाको जस्तो आइराखेको रहेछ। म त्यो दिन बिहान बुढो भएँ या हजारौं दिन पहिले थाहा नै भएन। म हिजो रेस्टुरेन्ट आएको थिएँ, तिमी टेबलमा बसेर मेरो वेट गरिराखेकी थियौ, जगबाट ग्लासमा पानी सारेर पानी पिउँदै थियौ। तिमी धेरै यङ छौ अनि धेरै राम्री पनि। म तिमीसँग आएर बोल्न नै खोजेँ तर सकिनँ। तिमी एउटा ड्रिम हौ र केही समय मेरो ड्रिम भएकोमा thank you, तर म अहिले तिम्रो लागि धेरै बुढो भइसकेको छु। भोलिपल्ट फर्नान्डेस शेखको बिहेमा जान्छ, उसको प्यारेन्ट्सको भूमिका निभाउँछ अनि त्यहाँबाट निस्कन्छ। उसको अफिस सकिसकेको हुन्छ, त्यसैले ऊ नासिक जान रेडी हुन्छ र जाने बेलामा शेखलाई पनि कहिलेकाहीँ आउनु भन्दै त्यहाँबाट आफ्नो घरतर्फ निस्कन्छ। भोलिपल्ट इला लन्च डेलिभरी बोयसँग भनेर फर्नान्डेसको अफिस पुग्छे र थाहा पाउँछ कि ऊ नासिक गइसकेको छ भनेर। यो सुनेर इला एकदमै धेरै दुखी हुन्छ र घर फर्किन्छे। उसलाई शेखले ट्याक्सीसम्म छोडिदिन्छ। यता फर्नान्डेस नासिकको ट्रेन पक्रेर हिँडेको हुन्छ तर जान सक्दैन र फर्केर घर आउँछ। यता इलाले आफ्नो अन्तिम चिठी लेख्छे, जसमा भनेको हुन्छ कि आज तपाईँ नासिक पुग्नुभयो होला अनि मर्निङ वकको लागि जानुभयो होला। आज म बिहान उठेँ अनि मैले मेरो सबै गहनाहरू बेचिदिएँ। सुनेको छु यताको 1 रुपियाँ भुटानको 5 रुपियाँ हुन्छ भनेर। धेरै त छैन पैसा, तर केही समयसम्म पुग्छ होला, त्यसपछि जे हुन्छ हुन्छ। मैले सबै सामान प्याक गरिसकेकी छु। आज दिउँसो छोरी स्कुलबाट आउँछे अनि हामी भुटानको लागि निस्कन्छौँ। सायद यो चिठी म तपाईँलाई पठाउँ अनि तपाईँको नयाँ पोस्टम्यानले यो तपाईँलाई पठाइदिन्छ, तर सायद यो चिठी आफैसँग राख्नुपर्छ र केही समयपछि पढ्नु ठिक होला। कहिलेकाहीँ गलत ट्रेनले पनि सही ठाउँसम्म पुर्याइदिन्छ भन्छे। त फर्नान्डेस इलालाई खोज्न तिनै डेलिभरी बोयसँग आउँदै हुन्छ। यही फिल्म सकिन्छ। अब यहाँ यस कहानीमा दुईजना नै एक अर्कालाई मन पराउन थालेका हुन्छन्, तर एज ग्याप धेरै भएकाले फर्नान्डेसले उसलाई एक्सेप्ट नगर्ने सोचेको हुन्छ, तर उसले इलालाई माया गर्न थालेको हुन्छ, त्यसैले त्यसै छोड्न सक्दैन र उसलाई खोज्दै जान्छ। यो पछाडिको सबै कहानी सायदमा छ। सायद फर्नान्डेस इलाको घर पुग्छ, सायद उनीहरूको भेट हुन्छ र दुवैजना भुटान गएर खुसी साथ बस्छन्, या सायद फर्नान्डेस इलाको घर पुग्दा इला भुटानको लागि निस्किसकेकी हुन्छ अनि फर्नान्डेसले इलालाई भेट्न पाउँदैन र ऊ फेरि नासिक जान्छ, या सायद फर्नान्डेस पनि उसलाई खोज्दै भुटान नै जान्छ। यो सबै कुरा सायदमा मात्र हुन्।